हाम्रा जीवनका हरेक वर्षहरू उति नै महत्त्वपूर्ण छन्, तर केही वर्षहरू यस्ता छन् जुन हामी शारीरिक रूपमा असक्षम हुन्छौँ, गर्न चाहेको कुरा गर्न सक्दैनौँ। केही वर्षहरू यस्ता हुन्छन् जुन हामी मानसिक रूपमा असक्षम हुन्छौँ र गर्न सक्दैनौँ। तर केही वर्षहरू यस्ता स्वर्ण काल हुन्छन् जहाँ हामीले आफूले चाहेका कुराहरू शारीरिक रूपमा, मानसिक रूपमा सक्षम छौँ र गर्न सक्छौँ। आज म कुरा गर्दैछु हाम्रो 25 वर्षदेखि 40 वर्षको समय, जुन हामी फिजिकल रूपमा पनि तन्दुरुस्त हुन्छौँ र मानसिक रूपमा पनि परिपक्व भइसकेका हुन्छौँ र हाम्रो बाँकी रहेको जीवनलाई निर्धारण गर्ने यो समय 25 देखि 40 वर्षको समय कसरी हामीले राम्रो बनाउन सक्छौँ त? तपाईलाई आज म 10वटा टिप्स दिन जाँदैछु। कृपया भिडियोलाई नछोडिकन अन्त्यसम्म हेर्नुहोला। पहिलो नम्बर, यो 25 देखि 40 वर्षको समय भनेको हाम्रो सबैभन्दा पोटेन्सियल समय हो, जहाँ हामीले आफूले चाहेका कामहरू गर्न सक्छौँ, हामीले आफूले छानेका व्यवसायहरू गर्न सक्छौँ, आफूले छानेको जागिर गर्न सक्छौँ, जसको माध्यमबाट हामीले आय आर्जन गर्न सक्छौँ र आफ्नो परिवारलाई पाल्न सक्छौँ। तपाईँ यदि यो समयभित्र आफ्नो एउटा बेस बनाउनु भएन, कुनै एउटा जागिर अथवा कुनै एउटा व्यापारमा राम्रोसँग लाग्नु भएन भने बाँकी रहेको जीवनभरि हामी आर्थिक रूपमा कमजोर नै रहिरहेको छौँ। यो यस्तो पोटेन्सियल समयलाई हामीले एकदम राम्रो तरिकाले प्रयोग गर्न जान्नुपर्छ। प्राय गरेर जो व्यक्तिहरू पढाइलाई अलिकति छिटो छोड्छन् उनीहरू आफ्नो व्यवसाय अथवा आफ्नो काममा छिटो लाग्छन्। उनीहरूले करिब 18, 19, 20 वर्षको उमेरदेखि नै आफूलाई विभिन्न व्यवसायमा लैसकेका हुन्छन्। भनेदेखि जो मान्छेहरू अलिकति पढाइलाई सकेर अनि मात्रै कुनै व्यवसाय वा कुनै काम गर्छु भनेका छन् भने उनीहरूको जीवन त्यही 25 तिरबाट सुरु हुन्छ र पहिलो 5 वर्ष जहाँ विभिन्न खालका एक्सपिरियन्स गर्नुपर्ने हुन्छ, तपाईँ नयाँ हुनुहुन्छ, विभिन्न नयाँ व्यापार अथवा नयाँ रोजगारी त्यसको सिलसिलामा जानुहुन्छ र विभिन्न खालको एक्सपिरियन्सहरू गेन गर्नुहुन्छ र बाँकी रहेको 10 वर्ष जति तपाईँ एकदमै प्रोफेसनल भएर काम गर्नुहुन्छ र अझै धेरै भनेको तपाईँको 40 कटिसकेपछि पनि 50-60 वर्षसम्म पनि त्यही पेसा अथवा त्यही व्यवसायलाई अँगालिराख्न सक्नुहुन्छ। भनिसकेपछि हाम्रो यो 25 देखि 40 वर्षको समय भनेको एक एकदमै प्रोडक्टिभ समय हो, जहाँ हामीले विभिन्न खालका राम्रा कामहरू गर्न सक्छौँ, विभिन्न खालका योगदानहरू दिन सक्छौँ र हामीले आफ्नो जीवनमा गर्नुपर्ने आय आर्जन यहीँबाट गर्न सक्छौँ। हामीले यही समयमा आफ्नो मास्टर प्लान बनाउनै पर्छ। जीवन साँच्चीकै कुन पेसामा लगाउने हो, कुन व्यवसायमा लगाउने हो र म जीवनभरि कुन खालको काम गर्ने हो, यो कुरा निर्धारण गर्ने समय भएको हुँदा तपाईँले एकदमै सोच विचार गरेर आफ्नो जीवनको प्रोफेसन अथवा आफ्नो जीवनको कामलाई रोज्नुपर्ने हुन्छ। प्राय गरेर हामी जुन व्यवसाय अथवा जुन पेसालाई पहिलो 5 वर्ष गर्छौँ नि, धेरैजसो मान्छेहरू त्यसकै पेरिफेरीमा त्यस्तै खालको व्यापार, त्यस्तै खालको जागिरमा आफ्नो जीवनलाई बिताइराख्नु भएको हुन्छ। भनिसकेपछि तपाईँले यो पहिलो 5 वर्षमा चुज गर्नुपर्छ कि तपाईँलाई सबैभन्दा मनपर्ने कुरा के हो, तपाईँले आफूले गर्दाखेरि आनन्द आउने कुरा के हो, त्यो कुरालाई हेरेर मात्रै तपाईँले आफूले कुन व्यवसाय गर्ने अथवा कुन पेसा गर्ने त्यसलाई चुज गर्नुपर्ने हुन्छ। दोस्रो नम्बरमा जाउँ। यो हाम्रो 25 देखि 40 वर्षको समय भनेको हामीले इमोसनल इन्टेलिजेन्सलाई जान्नै पर्ने समय हो। यहाँ यति धेरै प्रेसर सिर्जना हुन्छ यदि तपाईँले मिलाउन जान्नु भएन भने कि तपाईँले आफ्नो परिवारलाई मिलाउनु पर्ने हुन्छ। भर्खरै भर्खरै नयाँ जोडीहरू बनेको हुन सक्छन्। तपाईँले उचित रूपमा आय आर्जन गर्नुपर्ने हुन्छ। आफ्ना साथीभाइ सर्कलहरू बीचमा सम्बन्धहरू राम्रो राख्नुपर्ने हुन्छ। आफूलाई मनोरञ्जन गर्न मन लागिराखेको हुन्छ, तपाईँ यङ हुनुहुन्छ, अब यी सबै कुराहरूलाई तपाईँ अफिसमा जानुहुन्छ, अफिसको प्रेसर हुन्छ, यी सबै कुराहरूलाई मिलाउनुपर्छ। त्यसकारण इमोसनल इन्टेलिजेन्स चाहिँ हामीले बुझ्नै पर्छ यो समयमा, किनभने हामी यदि यसलाई बुझ्न सकेनौँ भने एकदमै प्रेसराइज फिल गर्छौँ। तपाईँ घरमा आउनुहुन्छ, घरमा कनकन, अफिस जानुहुन्छ, अफिसमा कनकन, तपाईँ आफै एउटा ढुलमुलमा हुनुहुन्छ कि म के गरौँ, कसो गरौँ। यस कारणले गर्दा हामीले यो अवस्थामा आफ्नो भावनाहरूलाई कसरी सही तरिकाले व्यवस्थापन गर्ने त, त्यो कुरालाई जान्नै पर्ने हुन्छ। जबसम्म हाम्रा भावनाहरूलाई हामीले व्यवस्थित गर्न सक्दैनौँ तबसम्म हामी जुन तरिकाले, जुन सहज तरिकाले आफूलाई जिउनु पर्ने हो, जुन सहज तरिकाले जीवनलाई लिनुपर्ने हो, त्यो तरिकाले लिन सक्दैन। त्यसैले विभिन्न टेक्निकहरू अपनाएर हाम्रा भावनाहरूलाई हामीले संयम राख्नुपर्छ, त्यसलाई कन्ट्रोल गर्न सिक्नुपर्छ। तपाईँले विभिन्न टेक्निकहरूमा जस्तो सिबिटी भन्छ, कग्निटिभ बिहेभियरल थेरापी, होओपोनोपोनो, जर्नलिङ, हामीले विभिन्न आफूले गरेका कामहरूलाई जर्नलिङ गर्ने, अलिकति मेडिटेसन गर्ने, होइन, आफ्ना भावनाहरूलाई कसरी हुन्छ शान्त बनाउने। हामीसँग विभिन्न आवेगहरू पनि हुन्छन्, हामी चरम खुसीको अवस्थामा पनि हुन्छौँ, विभिन्न भावनाहरू यो समयमा हुन्छन्। यस्ता भावनाहरूलाई हामीले कन्ट्रोल गर्न सिक्नुपर्ने हुन्छ, विभिन्न टेक्निकहरू अपनाउनु पर्ने हुन्छ। तेस्रो नम्बरमा जाउँ। यो समय यस्तो समय हो जहाँ हामीले आफ्नो स्वास्थ्य रक्षाको लागि खुब ख्याल गर्नुपर्छ। प्राय गरेर हेर्नुभयो भने 40 कटिसकेपछि मान्छेहरूलाई विभिन्न खालका समस्याहरू आउन थाल्छन्। त्यो शारीरिक पनि हुनसक्छ, मानसिक पनि हुनसक्छ। तर यो 25 देखि 40 वर्षको समय तपाईँ एकदमै स्ट्रङ तरिकाले, स्वस्थ तरिकाले जिउन सक्नुहुन्छ। यदि तपाईँले यो समयमा आफ्नो लाइफस्टाइललाई बिगारिदिनु भयो भने, आफ्नो स्वास्थ्यलाई रक्षा गर्नु भएन भने तपाईँलाई अर्ली एजमै बुढेसकाल लाग्न थाल्छ। भनेको तपाईँको 40 पुग्दा नपुग्दै तपाईँ बिस्तारै बुढेसकाल फिल गर्न थाल्नुहुन्छ। जीवनलाई अन्तिम कालसम्म पनि आनन्द तरिकाले, स्वस्थ तरिकाले जिउन सकिन्छ। तर यदि तपाईँको जिउने तरिका गलत भयो भने तपाईँलाई छिटो बुढेसकाल लाग्छ। त्यसकारण हामीले पूर्व तयारी अगाडिदेखि नै गर्नुपर्छ। तपाईँले 25 देखि 40 वर्षको समयमा नै आफ्नो शरीरलाई स्वस्थ राख्ने तरिकाहरू अपनाउनु भएन, स्वस्थ राख्ने एक्सर्साइजहरू गर्नु भएन, योगा व्यायामहरू गर्नु भएन भनेदेखि तपाईँको शरीर 40 पुग्दा नपुग्दै बिग्रिसकेको हुन्छ र बिग्रिसकेपछि स्वास्थ्यलाई मिलाउन असाध्यै गाह्रो हुन्छ। जुन उमेर छ त्यो उमेर छँदै तपाईँले आफूले आफूलाई स्वस्थ राख्ने प्रयास गर्नुहोस्, स्वस्थ खाना खानुहोस्, एक्सर्साइजहरू गर्नुहोस्, आफ्नो दिमागलाई स्वस्थ राख्ने क्रियाकलापहरू गर्नुहोस्। एकैचोटि जब तपाईँलाई अन्तिम हुन्छ नि, ओहो अब त विभिन्न खालका रोगहरू लाग्यो, तपाईँले त्यो बेलामा ह्यान्डल गर्नै सक्नुहुन्न कि। त्यस कारणले गर्दाखेरि पहिलेदेखि नै आफूलाई अलिकति सावधान बनाउनुहोस्, पहिलेदेखि नै आफ्नो शरीरलाई बिग्रन नदिनुहोस्, पहिलेदेखि नै आफ्नो मनलाई बिग्रन नदिनुहोस्, पहिलेदेखि नै आफ्नो शरीरलाई बिग्रन नदिनुहोस्। यसरी हामीले स्वास्थ्यलाई यो समयमा नै ख्याल गर्नुपर्छ। प्राय गरेर धेरै मान्छेहरूको मिसकन्सेप्सन के हुन्छ भने, म जब बुढेसकाल लाग्छ तब एक्सर्साइज गर्नेछु, म जब यति समयको पुग्छु तब मात्र एक्सर्साइजहरू गर्नेछु, आफ्नो स्वास्थ्यलाई ख्याल गर्नेछु, अहिलेको समय त मोज मस्ती गर्ने हो, रमाउने हो। गलत, तपाईँ गलत गर्दै हुनुहुन्छ, आफ्नो स्वास्थ्यलाई बिगार्दै हुनुहुन्छ भनेको मतलब तपाईँ छिट्टै बुढो हुँदै हुनुहुन्छ। चौथो नम्बर, हामीले यो 25 देखि 40 वर्षको समयमा जुन किसिमको अर्निङ गरिरहेका हुन्छौँ त्यही अर्निङ तपाईँको पछि गएर नहुन पनि सक्छ। कतिपयले पछि जीवनको अन्तिम कालसम्म पनि राम्रो इन्कम गरिरहेको हुनुहुन्छ, उहाँहरूलाई भन्दा पनि कतिपय मान्छेहरूले जसले सक्नुहुन्न नि उहाँहरूको लागि यो तपाईँले आफूले जुन कमाइराख्नु भएको छ नि त्यसलाई सर्टेन पैसा खर्च हुन्छ, सबैको हुन्छ, आफ्नो जीवनयापन गर्नको लागि खर्च हुन्छ, बाँकी रहेको पैसालाई राइट तरिकाले इन्भेस्ट गर्न जान्नुपर्छ, तपाईँको पैसालाई मल्टिप्लाई गर्न जान्नुपर्छ। आफूले जुन कमाएको छौँ त्यसको सर्टेन हिस्सालाई अलिकति सेभिङ गर्ने अथवा पेसिभ इन्कममा लगाउने, विभिन्न स्टक मार्केटिङमा हुनसक्छ, नेटवर्किङमा हुनसक्छ, अथवा तपाईँले जे जान्नुभएको छ त्यो कुरामा लगाएर आफ्नो पैसालाई इन्भेस्ट गरेर राख्नुहोस् ताकि भोलि तपाईँको पैसाले काम गरोस्, भोलि तपाईँको पैसा मल्टिप्लाई भएर आओस्, भोलि तपाईँले नसक्दा पनि आज गरेको कामको योगदानको फल त्यो बेलामा खान पाइयोस्। यसरी हामीले आफूले कमाएका कुराहरूलाई अलिकति सेभिङ गरेर हाम्रो इन्कम सोर्सलाई अलिकति मल्टिपल बनाएर हामीले पछिको लागि पहिले नै तयारी गरेर बस्नुपर्ने हुन्छ। पाँचौँ नम्बर, हामीले यो समयमा सम्बन्धमा विशेष ख्याल गर्नुपर्ने हुन्छ। आफ्नो सर्कल बनाइराख्ने, आफ्नो नेटवर्किङ क्रिएट गर्ने, अरूलाई अलिकति सहयोग गर्ने, यो गर्नाले चाहिँ हाम्रो सर्कलहरू बढिराखेको हुन्छ है। त्यो हुँदा हाम्रो सम्बन्धलाई चाहिँ ख्याल गर्नुपर्छ। प्राय गरेर हामीले यो समयमा सम्बन्धलाई ख्यालै गर्दैनौँ। कतिपय मान्छेहरू त खालि काम भनेर दौडिराखेका हुन्छन्, हैन, खालि पैसा भनेर दौडिराखेका हुन्छन्। जीवनलाई बुझ्नुहोस् पहिला। तपाईँको जीवनमा हरेक समयमा यस्ता मान्छेहरूको आवश्यक पर्छ जसको तपाईँ भोको हुनुहुन्छ अथवा जसको तपाईँलाई अत्यन्तै आवश्यक पर्छ। यदि तपाईँले त्यस्ता मान्छेहरू पाउनु भएन भने तपाईँ भित्रबाट कहिल्यै पनि खुसी अथवा सुखी हुन सक्नुहुन्न। त्यसकारण सम्बन्धलाई विशेष ख्याल राख्नुहोस्। यदि तपाईँले यो उमेरमै विभिन्न मान्छेहरूसँग सम्बन्ध बिगार्नु भएको छ भनेदेखि पछि गएर तपाईँले आशा गरेको समयमा पनि त्यो सम्बन्ध पुनः प्राप्त गर्न सक्नुहुन्न। पहिलेदेखि नै आफ्नो सम्बन्धलाई सुमधुर बनाएर लैजानुहोस्, जसले गर्दा तपाईँलाई सहयोग गर्ने हातहरू प्रशस्त हुन्छन्। किनभने सधैँको समय एउटै हुँदैन। विभिन्न समयमा हाम्रो शरीर कमजोर अथवा बलवान हुन्छ। जब बलवान छौँ त्यो बेलामा यो नसोच्नु कि म सधैँ बलवान रहिरहन्छु। हामी कमजोर पनि हुन्छौँ। त्यो कमजोर भएको अवस्थामा पनि हामीलाई साथ सहयोगहरू चाहिन्छ। त्यो साथ सहयोग चाहिएको अवस्थामा तपाईँलाई हात दिने मान्छेहरू कहाँ छन् त? हो, त्यो एउटा सर्कल तपाईँले बनाएर राख्नुपर्छ, एउटा सम्बन्ध चाहिँ राम्रो बनाइराख्नुपर्ने हुन्छ। नम्बर 6, यो समय हामीले आफ्नो देश, समाज र परिवारलाई केही गर्ने समय हो, केही कन्ट्रिब्युसन गर्ने समय हो, केही योगदान दिने समय हो। यो समयमा हामीसँग बल हुन्छ, हामीसँग बुद्धिमत्ता हुन्छ, हामी रिसर्च गर्न सक्छौँ, हामीसँग जोस हुन्छ, हामीसँग इच्छा शक्ति हुन्छ। यस्तो समयमा हामीले आफ्नो देश, हामीले आफ्नो समाज, हामीले आफ्नो परिवारलाई केही दिन सकेनौँ भने बुढेसकालमा केही गर्न सक्ने अवस्थामा हामीलाई एउटा हिंताबोध हुन सक्छ। यो समय यस्तो समय हो जहाँ तपाईँ आफ्नो देश, समाज र परिवारलाई केही दिनुहोस्, केही कन्ट्रिब्युट गर्नुहोस्, ताकि भोलि तपाईँलाई यो समाजले, यो नयाँ आउने जेनेरेसनले सम्झिरहनेछ। त्यसकारण योगदान गर्नको लागि कहिल्यै पनि पछि नपर्नुहोस्। जहाँ तपाईँ सक्नुहुन्छ कन्ट्रिब्युसन गर्नुहोस्, जे सक्नुहुन्छ त्यही कुरामा कन्ट्रिब्युसन गर्नुहोस्, जसले तपाईँलाई इतिहासमा अमर राख्न सहयोग गर्छ। सातौँ नम्बरमा जाउँ। हामीले यो समयलाई हरेक पल कुनै न कुनै ज्ञान बढाउने काममा अगाडि बढाउनुपर्छ। यो समयलाई कहिल्यै पनि पेसिभ नराख्नुहोस्, यो समयलाई वेस्ट गर्दै नगर्नुहोस्। हरेक समयलाई वेस्ट नगर्नुहोस्, हरेक जीवनको समयलाई वेस्ट नगर्ने नै हो। तर यो एउटा यस्तो समय हो कि यहाँका हरेक सेकेन्डहरू तपाईँको लागि असाध्यै महत्त्वपूर्ण छन्, तपाईँले केही योगदान गर्नको लागि महत्त्वपूर्ण छन्, तपाईँले नयाँ कुरा सिक्नको लागि महत्त्वपूर्ण छन्, जीवन बुझ्नको लागि महत्त्वपूर्ण छन्। त्यसकारण आफ्नो समयलाई कहिल्यै पनि यत्तिकै वेस्टेज नगर्नुहोला। विभिन्न कुरा सिक्नुहोस्, विभिन्न कुरा पढ्नुहोस्, नयाँ कुराहरू सिक्ने, नयाँ कुरा पढ्ने बानीले हाम्रो दिमागलाई पनि तेज बनाइराखेको हुन्छ, हाम्रो मस्तिष्कलाई बलियो बनाइराखेको हुन्छ, जसले गर्दाखेरि हामी नयाँ नयाँ कामहरू गर्न सक्छौँ, नयाँ नयाँ जोस जाँगरका साथ काम गर्न सक्छौँ, हामी लामो समयसम्म यङ रहिरहन्छौँ। आठौँ नम्बर, जहाँ हामी यो समयमा आध्यात्मिकताको बारेमा अलिकति ज्ञान लिइसक्नुपर्ने हुन्छ, आफूलाई अलिकति स्पिरिचुअलिटीतिर ढल्काइसक्नुपर्ने हुन्छ। ध्यान ज्ञान भनेको सधैँको लागि हाम्रो जीवनको महत्त्वपूर्ण पार्ट हो। हामीले विभिन्न धार्मिक ठाउँहरूमा जाने, आफूलाई अलिकति अध्यात्मतर्फ ढल्काउने, आफ्नो संस्कृतिको रक्षा गर्ने, यस्ता कामहरू चाहिँ यो समयमा गर्नुपर्ने हुन्छ। हामी धार्मिक बाटो अपनाउने अथवा आध्यात्मिक बाटो अपनाउने कुरालाई बुढेसकालको लागि थापिराखेका हुन्छौँ, तर त्यो बुढेसकालमा एक्कासी तपाईँ जान खोज्नुहुन्छ नि, तपाईँलाई लाग्छ कि मैले कता कता केही बिराएँ, कता कता केही ढिलो गरेँ, जीवनमा केही गुमाएँ जस्तो लाग्छ। त्यसकारण तपाईँको यही नै राइट समय हो जहाँ तपाईँ आफूलाई अलिकति आध्यात्मिक बनाउनुहुन्छ, अलिकति धार्मिक बनाउनुहुन्छ, अलिकति ध्यान ज्ञानसँग जोड्ने प्रयास गर्नुहुन्छ। त्यसकारण यो समयलाई ध्यान ज्ञानसँग आध्यात्मसँग जोड्नको लागि कहिल्यै पनि नभुल्नुहोला, नबिर्सनुहोला र त्यो कामलाई आजैदेखि सुरु गर्नुहोला। नम्बर 9, हामीले यो समयलाई नशामुक्त तरिकाले जिउनुपर्छ। सामाजिक आचरणको अनुसार सामाजिक आचरणलाई पालना गरेर जिउनुपर्छ। कुनै पनि एडिक्सनमा नफसिकन जिउनुपर्छ, नकारात्मक नभइकन जिउनुपर्छ, सकारात्मक तरिकाले जीवनलाई हेरेर जिउनुपर्छ। भनिसकेपछि जति पनि गलत आचरणहरू छन्, जति पनि गलत व्यवहारहरू छन्, त्यसलाई हामीले यो समयमा गर्नु हुँदैन। र अहिलेको विडम्बना के छ भने धेरैजसो मान्छेहरू जो 25 देखि 40 वर्षका छन् उनीहरू विभिन्न कुलतमा फँसेका छन्। विभिन्न आचरण जुन चाहिँ समाजले राम्रो मान्दैन त्यस्ता आचरणहरू गर्ने गर्छन्। यो कदापि पनि राम्रो होइन। विभिन्न एडिक्सनमा फँसेका हुन्छन्, यो कदापि पनि राम्रो होइन। यसलाई हामीले आजैबाट छोड्नुपर्छ। यो तपाईँको राम्रो जीवनको लागि, तपाईँको उत्कृष्ट जीवनको लागि कदापि पनि राम्रो हुँदै होइन र यसले तपाईँलाई जीवनको अन्तिम कालतिर एउटा रिग्रेट अथवा पश्चातापको सिर्जना गर्छ। नम्बर 10, हामीले यो समय यस्तो तरिकाले जिउनुपर्छ कि हामीले कुनै काम गर्नको लागि कन्सिस्टेन्ट भएर लाग्नुपर्छ, निरन्तर रूपमा एउटा क्लियर भिजनको साथ लाग्नुपर्छ, कमिटेड भएर लाग्नुपर्छ। हामी आफू विभिन्न खालका उतार चढावहरूबाट पनि तलमाथि नहुने, ढुलपुल नहुने तरिकाले जिउनुपर्छ। कुनै काममा बिगारियो भने पनि त्यसमा आफूले आफूलाई माफी गर्ने क्षमता हामीले बिल्डअप गर्नुपर्छ। हरेक समय हामी सफल हुन्छौँ भन्ने छैन, पुनः उठ्ने बानी हामीले गर्नुपर्छ, पुनः आफूलाई उठाउन सक्नुपर्छ, त्यो किसिमको सङ्कल्प शक्ति हामीमा हुनुपर्छ। यसरी हामीले आफ्नो कन्सिस्टेन्सी, आफ्नो एउटा मेहनत, कमिटमेन्ट यो गर्न सकियो भने बल्ल यो जीवन चाहिँ एकदमै राम्रो हुन्छ। हामीले यो समयमा के बुझ्नुपर्छ भने हुनसक्छ विभिन्न कुराहरू बिग्रन सक्छन्, विभिन्न कुराहरू नराम्रा हुन सक्छन्, घट्न सक्छन्, तर पनि आफूले आफूलाई कहिल्यै पनि कमजोर बनाउनु हुँदैन। सेल्फ कन्फिडेन्स जहिले पनि आफूसँग राख्नुपर्छ। हामीले जति पनि कुराहरू गर्न सक्छौँ नि त्यसमा सक्ने जति इफोर्ट, फुल इफोर्ट लगाएर काम गर्नुपर्छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको यो समयमा हामीले आफ्नो कम्युनिकेसन स्किललाई असाध्यै राम्रो बनाउनु पर्ने हुन्छ। किनभने हामी विभिन्न खालका व्यापार व्यवसायहरू गरेका हुन्छौँ, विभिन्न जागिर गरेका हुन्छौँ। हामीले अर्को व्यक्तिलाई प्रभाव पार्नुपर्ने समय हुन्छ। यो प्रभाव पार्नको लागि तपाईँको बोली, तपाईँले कसरी कम्युनिकेट गर्नुहुन्छ, तपाईँले कसरी प्रस्तुत गर्नुहुन्छ, त्यो कुरा महत्त्वपूर्ण हुन्छ। त्यसकारण कम्युनिकेसन स्किललाई पनि तपाईँले सुधार गर्नुपर्ने हुन्छ। यति गर्नुभयो भने तपाईँले यी मैले भनेका 10वटा कुराहरूलाई ख्याल गर्नुभयो भने यो समय उत्कृष्ट समय हुन्छ। जब तपाईँको वर्तमान अथवा अहिलेको समय उत्कृष्ट हुन्छ नि, तब भविष्य तपाईँको उज्जवल हुन जान्छ। नमस्कार।